हुन्छ यार, सबैलाई जय मसीह। हजुरहरू सम्पूर्णलाई आजको सङ्गतिमा स्वागत छ। एकचोटि हामी सबैले एकले अर्कालाई हेर्दै ताली बजाएर स्वागत गरौँ न। परमेश्वरलाई समयको निम्ति महिमा भएको होस्। हामीसँग केही सूचनाहरू छन् अनि सूचना चाहिँ यथावत नै छन् है, हामीलाई जानकारी छँदैछ। हामीले प्रत्येक शनिबार 8 देखि 9 बजे यसरी सङ्गति गर्ने गरेका छौँ अनि यो सङ्गतिको निम्ति हामी निरन्तर प्रार्थना गरिराखौँ। हामी आइ पनि राखेका छौँ। हजुरहरू सम्पूर्णलाई परमेश्वरले आशिष दिनुहुनेछ। अनि त्यसै गरी हाम्रो बिचमा विभिन्न क्रियाकलापहरू भइराखेको छ। हामीले सुसमाचार प्रचार गरिराखेका छौँ बिहिबारको दिन, अनि त्यसै गरी घरेलु सङ्गति भइराखेको छ अनि अन्य विभिन्न क्रियाकलापहरू हाम्रो मण्डलीमा भइराखेको छ। हजुरहरूले ती विषयहरूको निम्ति प्रार्थना गर्नुहोला। अर्को महत्त्वपूर्ण सूचना भर्खरै पनि हामीले अघि कुरा गरिराखेका थियौँ। अब हामी नेपाल कन्फरेन्स 2025 मा छौँ है, अथवा 2082 मा हामी छौँ। विशेष गरी असोजको 29 देखि कार्तिकको 4 गतेसम्म कन्फरेन्स हुँदैछ। हामी सबैजनाले त्यसको निम्ति प्रार्थना गरिराखौँ अनि हामी सबैजना जानेछौँ। त्यसको निम्ति तपाईँहरूले निरन्तर प्रार्थना गर्नुहोला। अनि त्यसै गरी हामीले महिनाको एकचोटि पैसा उठाउने पनि गरेका छौँ। यसपालि जुन हामी भेटी उठाउँदैछौँ अनि त्यो चाहिँ हामी कन्फरेन्सको निम्ति उठाउनेछौँ। अर्को हप्ता अथवा त्योभन्दा पछिल्लो हप्ता हामी उठाउनेछौँ। सँगसँगै हाम्रो बिचमा बक्स पनि छ। यदि तपाईँहरूले कन्फरेन्सको निम्ति केही कुरा राख्न चाहनुहुन्छ भने यो बक्समा पनि राख्न सक्नुहुन्छ। परमेश्वरले हामी सबैलाई आशिष दिनुहुनेछ। हुन्छ। अनि त्यसै गरी अङ्ग्रेजी महिनाको पहिलो शनिबार हामीले प्रभुभोज पनि लिने गरेका छौँ। यसको निम्ति हामी प्रार्थना गर्न सक्छौँ, होइन? सूचनाहरू यति नै छन्। केही अरू सूचनाहरू भयो भने पछि हाम्रो सिमोन सरले तपाईँहरूलाई बताउनु नै हुनेछ। यो समय केही कुरा हामी वचनबाट हेरौँ अनि त्यसपछि भेटीको समयमा जानेछौँ। मलाई लाग्छ तपाईँहरू सबैजनाले बाइबल बोकेर आउनुभएको छ अनि हामी तपाईँहरूले ल्याउनु भएको बाइबललाई पल्टाउन सक्नुहुन्छ। आज वचनको बारेमा हामी हेरौँ है। यूहन्नाको पुस्तक 1:1बाट म पढ्न चाहन्छु। तपाईँहरूले तपाईँहरूसँग भएको बाइबल पल्टाउन सक्नुहुन्छ। यदि ल्याउनु भएको छैन भने अर्को हप्तादेखि ल्याउनु होला र अहिले चाहिँ तपाईँहरूले सुन्न सक्नुहुन्छ। यूहन्ना 1:1 हामी सबैलाई थाहा भएको वचन नै हो। यसरी लेखिएको छ, यूहन्ना 1:1 र हामी 2 पनि पढ्नेछौँ। सुरुमा वचन हुनुहुन्थ्यो अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ नै सुरुमा परमेश्वरसँग हुनुहुन्थ्यो। महत्त्वपूर्ण कुरा हामी बुझ्न सक्दछौँ है। यहाँ सुरुमा परमेश्वर त्यहाँनिर हुनुहुन्छ अनि हामी जब पनि वचनको कुरा गर्दछौँ भने वचन नै परमेश्वर हुनुहुन्छ। जब हामी यूहन्ना 1:1 र 2लाई हामी हेर्दछौँ भने यहाँ तीनवटा कुरा है। सुरुमा वचन हुनुहुन्थ्यो, सम्पूर्ण कुराको सृष्टि चाहिँ उहाँ हुनुहुन्छ अनि सृष्टिभन्दा अगाडि उहाँ हुनुहुन्छ है। हाम्रो परमेश्वर चाहिँ अनन्त परमेश्वर हुनुहुन्छ, यो कुरा हामीलाई थाहा छ, होइन? अनि सुरुमा वचन हुनुहुन्थ्यो अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। अनि फेरि हेर्नुहोस् त 2मा, उहाँ नै सुरुमा परमेश्वर हुनुहुन्थ्यो। अनि जब पनि हामी वचनको कुरा गर्दछौँ भने अब उहाँ स्वयं परमेश्वर वचन हुनुहुन्छ भन्ने कुरा हामी यो खण्डबाट स्पष्ट रूपमा पाउन सक्छौँ। यहाँ चारवटा महत्त्वपूर्ण कुरा हामीले हेऱ्यौँ। सुरुमा वचन हुनुहुन्थ्यो अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। अनि फेरि भर्स 2मा पनि हामी जब हेर्दछौँ, दोस्रो पदमा हेर्दछौँ भने उहाँ नै सुरुमा परमेश्वर हुनुहुन्थ्यो भनेर फेरि पनि भनेको कुराहरू हामी पाउन सक्दछौँ। अनि हजुरहरूलाई हामी बारम्बार उत्साह दिइराखेका छौँ कि होइन, परमेश्वरको वचन अथवा परमेश्वर स्वयं चाहिँ हामीसँग बोल्नुहुन्छ, हरेक समय उहाँ बोल्न चाहनुहुन्छ। वचन चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा छ भन्ने कुरा हामी हेरिराखेका छौँ। त्यसै गरी जब हामी भजन सङ्ग्रहको पुस्तक 138 को 1 र 2लाई हेर्दछौँ भने त्यो पनि हामी पढौँ। मेरो सम्पूर्ण हृदयले म तपाईँको प्रशंसा गर्नेछु है। हेर्नुहोस् त, हाम्रो सम्पूर्ण हृदयले, दाउदले भन्दैछन्, मेरो सम्पूर्ण हृदयले म तपाईँको प्रशंसा गर्नेछु, देवताहरूको सामु म तपाईँको स्तुति गाउँछु। दोस्रोमा हामी जाउँ, तपाईँको पवित्र मन्दिरतर्फ म दण्डवत गर्नेछु र तपाईँको करुणा र तपाईँको सत्यताका निम्ति, तपाईँको सत्यताका निम्ति तपाईँको नामको प्रशंसा गर्नेछु।
किन चाहिँ म उहाँको नाउँको प्रशंसा गर्नेछौँ त? किनभने तपाईँले आफ्नो वचन आफ्नो सारा नामभन्दा उच्च तुल्याउनु भएको छ। हो, हामीलाई थाहा छ उहाँको नामको अर्थ छ अथवा उहाँको नामले उहाँ कस्तो हुनुहुन्छ भन्ने कुरा बताउँदछ। हामीले बाइबल क्लासहरूमा जुन मङ्गलबारको दिन हामीले बाइबल क्लास गरिराखेका छौँ हैन, त्यो क्लासमा हामीले उहाँको विभिन्न नामहरूको बारेमा हेरेका छौँ। अनि उहाँको नामले उहाँको गुणलाई दर्शाउँदछ, उहाँ कस्तो हुनुहुन्छ। अनि यो जब हामी हेर्दछौँ भने हेर्नुहोस् है, तपाईँको नामको प्रशंसा गर्नेछौँ किनभने तपाईँले आफ्नो वचन आफ्नो सारा नामभन्दा उच्च तुल्याउनु भएको छ। अनि माथिपट्टि हामीले दुईवटा कुराहरू हेर्न सक्छौँ। जब त्योभन्दा यो खण्डभन्दा अलिकति माथितिर हामीले हेऱ्यौँ भने एउटा तपाईँको करुणा अनि तपाईँको सत्यताको निम्ति म तपाईँको प्रशंसा गर्नेछु। भन्नुको अर्थ परमेश्वर नै सत्य हुनुहुन्छ हैन, उहाँ बाटो, सत्य र जीवन हुनुहुन्छ। अनि यसको अर्थ उहाँ जे पनि कुरा बोल्नुहुन्छ अथवा उहाँ वचन हुनुहुन्छ, अब उहाँ सत्य पनि हुनुहुन्छ अनि उहाँ जे पनि बोल्नुहुन्छ अनि त्यो पुरा हुँदछ। हामीले तपाईँहरूलाई बारम्बार भन्ने गरेका छौँ हैन, बाइबलमा 7832 वटा भन्दा धेरै प्रतिज्ञाहरू हाम्रो निम्ति गरिएका छन्। अनि ती सम्पूर्ण प्रतिज्ञाहरू परमेश्वरले वचनद्वारा बोल्नुहुन्छ अनि त्यो हाम्रो जीवनमा पुरा हुँदछ। अनि त्यसै गरी हामी तलपट्टि जब जाँदछौँ भने हेर्नुहोस् है, उहाँ जे पनि बोल्नुहुन्छ सत्य बोल्नुहुन्छ, उहाँले आफैलाई इन्कार गर्न सक्नुहुन्न। जब दोस्रो तिमोथीको पुस्तक 2:13 हामी हेर्दछौँ भने यो खण्डलाई हामी पढौँ, यदि हामी विश्वासयोग्य भएनौँ भने पनि उहाँ विश्वासयोग्य हुनुहुन्छ, उहाँले आफैलाई इन्कार गर्न सक्नुहुन्न हैन, किनकि उहाँ झुट बोल्नुहुन्न, उहाँ सत्य परमेश्वर हुनुहुन्छ, उहाँको वचन चाहिँ सत्य छ। अनि हामीले यूहन्ना 1:1 अनुसार सुरुमा त्यहाँ चाहिँ परमेश्वर हुनुहुन्छ हैन, सुरुमा वचन हुनुहुन्थ्यो अनि वचन नै परमेश्वर हुनुहुन्थ्यो भन्ने कुरा हामीले हेरेका छौँ। त्यसै गरी हामी जब यूहन्नाको पुस्तक 8:32 जाँदछौँ भने अनि हामीले चाहिँ सत्यता जान्नेछौँ। के जान्नेछौँ त? हामीले सत्यता जान्नेछौँ। अनि अब त्यो सत्यता जानिसकेपछि त्यो सत्यताले चाहिँ के गर्छ त? हामीलाई स्वतन्त्र तुल्याउँछ भनेर त्यहाँ लेखिएको छ। अब सत्य चाहिँ को हुनुहुन्छ त? यो कुरा हामी बुझौँ है। सत्यताले हामीलाई स्वतन्त्र तुल्याउनेछ अनि सत्य चाहिँ परमेश्वर हुनुहुन्छ हैन, अथवा वचन चाहिँ सत्य हुनुहुन्छ। अनि यो कुरा हामी जान्दछौँ। त्यही भएर हाम्रो जीवनको निम्ति वचन कति महत्त्वपूर्ण छ अथवा वचन चाहिँ कति महत्त्वपूर्ण हुनुहुन्छ भन्ने कुरा हामी जान्न सक्दछौँ। अनि अन्तिममा हामी हिब्रूको पुस्तक 4:12 त्यहाँ हेरौँ, वचन चाहिँ के छ त हैन। हिब्रू 4:12 तपाईँले बाइबल पल्टाउनु होला। हुन्छ, हिब्रू 4:12 यहाँ यसरी लेखिएको छ, किनकि परमेश्वरको वचन जिउँदो, प्रभावशाली र कुनै दुई धारे तरवार भन्दा पनि लाग्ने हुन्छ, जसले प्राण र आत्मालाई जोर्नी जोर्नी र मासीलाई पनि अलग अलग पार्ने गरी छेड्दछ र हृदयका विचार र मनसायहरू खुट्याउने हुन्छ। अस्ति हामीले हृदयको बारेमा हेरिराखेका थियौँ। अनि हामीले हाम्रो हृदयलाई चाहिँ एकदमै सम्हालेर राख्न आवश्यक छ, किनकि जे पनि कुरा आउँदछ हाम्रो हृदयबाट आउँदछ हैन। अनि यदि हाम्रो हृदयमा हामीले वचनका कुरा राखेका छौँ भने अब त्यही कुराहरू निस्किँदछ। अनि हाम्रो हृदयलाई सम्हाल्ने भन्ने हेरिराखेका थियौँ। अनि यहाँ वचनले चाहिँ, यो वचन चाहिँ दुई धारे हैन लाग्ने तरवार भन्दा पनि अझै धारिलो छ। अब यसले चाहिँ के गर्छ त? हरेक कुराहरूलाई खोट्याउँदछ, हरेक कुराहरूलाई छिन्दछ। अनि अब हाम्रो हृदयमा हामीले के कुराहरू सोचिराखेका छौँ यो सबै कुराहरू उहाँले खुट्याउनुहुन्छ हैन। अनि कुनै पनि कुरा चाहिँ उहाँबाट लुक्न सकेको छैन। अनि यो चाहिँ महत्त्वपूर्ण कुरा हामी पाउन सक्छौँ। 13 हेरौँ, अनि सृष्टिको कुनै वस्तु उहाँको नजरबाट छिपेको छैन, तर जसलाई हामीले हिसाब बुझाउनु छ उहाँका आँखाको सामु सबै थोक नाङ्गा र खुला छन्, किनकि उहाँ चाहिँ वचन हुनुहुन्छ, उहाँले खुट्याउनुहुन्छ। सो आज हामीले महत्त्वपूर्ण कुरा अन्त के हेऱ्यौँ? यूहन्ना 1:1 हामीले उहाँ चाहिँ सुरुमा वचन हुनुहुन्थ्यो अनि वचन चाहिँ परमेश्वर हुनुहुन्थ्यो। अनि वचन चाहिँ हाम्रो जीवनको निम्ति महत्त्वपूर्ण छ। त्यसै गरी हामीले भजन सङ्ग्रहको पुस्तक 138:1 र 2 पनि हेऱ्यौँ त्यहाँ हैन। अनि त्यसै गरी अब उहाँले चाहिँ आफैलाई इन्कार गर्न सक्नुहुन्न, उहाँ जे बोल्नुहुन्छ उहाँ सत्य बोल्नुहुन्छ हैन। अनि उहाँ विश्वासयोग्य हुनुहुन्छ भन्ने कुरा हामीले हेऱ्यौँ। अनि 8:32 अब हामीले सत्यतालाई जान्नेछौँ अनि सत्यताले हामीलाई स्वतन्त्र तुल्याउनेछ। अन्त्यमा हामी भजन सङ्ग्रहको पुस्तक 119 को 105 लाई जब पढ्दछौँ भने, अब तपाईँको वचन मेरा पाउहरूका निम्ति बत्ती र मेरो बाटोका निम्ति ज्योति हुन्। के हामी दिउँसो अन्धकारमा हिँड्न सक्छौँ? होइन? के हामी दिउँसो अन्धकारमा हिँड्न सक्छौँ त? यसो हामी कतिपय केसमा हामी भन्न सक्छौँ हामी सक्दैनौँ, तर पनि धेरै समय हामी अन्धकारमा हिँडिराखेका हुन्छौँ है। हामी कुन डिरेक्सनमा जाने हामीलाई थाहा छैन, कुन बाटोमा जाने हामीलाई थाहा छैन, तर त्यहाँ परमेश्वर हुनुहुन्छ अनि वचन हुनुहुन्छ, अनि उहाँको वचन चाहिँ मेरो निम्ति के हो त? मेरो बाटोको निम्ति ज्योति हो। अब सही मार्गमा म कतापट्टि जाने, उहाँले मेरा पाइलाहरू डोर्याउनुहुन्छ। आमेन। हुन्छ, यो कुरालाई हामी बुझौँ र वचनलाई मैले यहीँ नै राख्न चाहेँ। अब नै हामी भेटीको समयमा छौँ, भेटी उठाउनेछ। आउनुहोस्, हामी भेटीको निम्ति प्रार्थना गरौँ। त्यसपछि हाम्रो सरोज सरले एउटा भजन गाउनुहुनेछ अनि भेटी उठाउनेछौँ। हुन्छ, मैले भेटीको निम्ति प्रार्थना गर्नेछु। परमेश्वर पिता, हामी हजुरलाई धन्यवाद भन्दछौँ यो सुन्दर समयको निम्ति। अनि जुन भागमा हामी आएका छौँ, भेटीको भागमा, पिता जति पनि हजुरको जन छोराछोरीहरूले हजुरको नाउँमा ल्याउनु भएको छ, उहाँहरू प्रत्येकलाई हजुरले आशिष दिनुभएको होस्। उहाँलाई हजुरले उहाँहरूको कामहरूमा आशिष दिनुभएको होस् र यो भेटीबाट हजुरको प्रशस्त महिमा भएको होस्, हजुरले महिमा लिनुभएको होस्। यो गोदावरीको यो ठाउँमा हजुरको कार्य हुन सकोस् पिता, अद्भुत कार्य हजुरले सहायता गर्नुभएको होस्, येशू प्रभुको नाउँमा, आमेन।
धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि। स्तुति होस् प्रभु, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु मेरो मनदेखि। स्तुति होस् प्रभु, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु मेरो मनदेखि।
हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। अब भने हामी वचनको भागमा छौँ। भर्खरै पनि हामीले एउटा वचन सुन्यौँ। अझै हाम्रो बिचमा तीनजना वक्ताहरू हुनुहुन्छ अनि हाम्रो पास्टर सिमन पनि हुनुहुन्छ। सुरुमा चाहिँ हाम्रो पवन सरले केही समय लिनुहुनेछ, अनि त्यसपछि सरोज सरले, अनि अन्तिममा हाम्रो पास्टर सिमनले लिनुहुनेछ। हुन्छ, पवन सरलाई ताली बजाएर हामी स्वागत गरौँ।
हुन्छ, सबैजनालाई जय मसीह। हामी चाहिँ अहिलेसम्म चाहिँ हामीले हरेक वचनहरू सुनेका छौँ होइन। हाम्रो हिमाल सरले चाहिँ बाइबलबाटै हरेक कुराहरू बताएर गइसक्नु भएको छ। अनि आउनुहोस्, हामी चाहिँ फेरि छोटो प्रार्थना गर्नेछौँ अनि वचनतिर जानेछौँ। धन्यवाद परमेश्वर पिता, तपाईँले परमेश्वर पिता तपाईँले जान्नुहुन्छ प्रभु, हामीलाई सहायता गर्नुहोस्। हामी जुन वचनहरू बोल्छौँ त्यो वचनहरूलाई तपाईँले साँच्चै नै हृदयमा राख्ने हामीलाई हरेक सहायता गर्नुहोस्, सहायता गर्नुहोस्। तपाईँ हुनुहुन्छ साँच्चै नै उच्चमा हुनुहुन्छ प्रभु तपाईँले, अनि हाम्रो हृदयहरूमा तपाईँले भरिपूर्ण बनाइदिने तपाईँ परमेश्वर हुनुहुन्छ साँच्चै नै। हुन्छ, बिन्ती प्रार्थना हजुरको हातमा राख्दै आशिष माग्दछु जीवित येशूको नाममा, आमेन। हुन्छ, अनि हामीले चाहिँ हिमाल सरले भनेको वचनहरू चाहिँ हामीले सबैले लेखेर राखेका छौँ। अनि सुरुमा चाहिँ को हुनुहुन्थ्यो, अहिले भर्खरै भनेर जानुभएको छ। सुरुमा चाहिँ परमेश्वर हुनुहुन्थ्यो अनि परमेश्वरै वचन हुनुहुन्थ्यो भनेर हाम्रो हिमाल सरले प्रचार गरेर जानु भइसकेको छ। अनि हुन्छ, तपाईँहरूलाई म यूहन्नाकै 3 पदतिर लान चाहन्छु। नआत्तिनु होला। हामी चाहिँ आज चाहिँ परमेश्वरको 1 घन्टा हामीले चाहिँ सङ्गति गर्छौँ परमेश्वरको लागि।
हामी चाहिँ आउँछौँ अनि हामी चाहिँ सङ्गति गर्छौँ। अनि वाउ, यो चाहिँ एकदमै बेटर कुरा हो। 3:16 पद निकाल्नुहोस्। यो सबैले जानिराखेको पद हो, यो सबैले चिनिराखेको पद हो। यो एकदम सबैलाई सजिलो, नआत्तिकन निकाल्नु होला, केही छैन। हामी चाहिँ यूहन्ना 3:16 पदलाई चाहिँ हामी सबैजनाले एकैसाथ पढ्नेछौँ है। सबैले निकालिसक्नुभयो? सबैले एकैसाथ पढ्नेछौँ। किनभने संसारलाई यस्तो प्रेम गर्नुभयो, आफ्नो एकमात्र पुत्र विश्वास। अनि हेर्नुहोस् त, हामी चाहिँ कति महत्त्वपूर्ण व्यक्ति छौँ त, होइन? हामी चाहिँ यस्तो व्यक्ति चाहिँ हामी सायद हामी पाउँदैनथ्यौँ होला, होइन? हामी चाहिँ परमेश्वरलाई हामी चाहिँ हेर्नुहोस् त, हामी विश्वास गरेको कारणमा चाहिँ हामीले चाहिँ के पाएका छौँ त? अनि संसारलाई परमेश्वरले कस्तो प्रेम गर्नुभयो, होइन? कस्तो माया गर्नुभयो। अनि हामी पनि विश्वासी, हामी पनि त्यस्तै हुनु आवश्यकता छ, होइन? हामी पनि संसारलाई चाहिँ यस्तो प्रेम गर्नुपर्छ कि, यस्तो माया गर्नुपर्छ कि, होइन? हामी चाहिँ एकले अर्कालाई हाम्रो, होइन, हाम्रो हरेक हुन्छ नि त, साथीहरू हुन्छ, हरेक कुराहरूलाई चाहिँ हुन्छ हामीले उत्साह दिनुपर्ने, होइन? हामीले चाहिँ सुसमाचार सुनाउनु पर्ने। अनि हामी चाहिँ परमेश्वरको बारेमा चाहिँ हामीले हरेक कुराहरू चाहिँ हामीले गऱ्यौँ भने चाहिँ हामी चाहिँ के हुन्छौँ त? हामी चाहिँ संसारलाई प्रेम गर्ने हुन्छौँ, हामी चाहिँ परमेश्वर जस्तो हुन्छौँ। हेर्नुहोस् त, वाउ, परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ त, एकदमै कस्तो ज्ञानी हुनुहुन्छ है परमेश्वर हाम्रो लागि चाहिँ। उहाँले चाहिँ हाम्रो लागि चाहिँ के चाहिँ गरिदिनु भएको छैन, हेर्नु त। उहाँ हाम्रै निम्ति मर्नुभयो, होइन? उहाँ हाम्रै निम्ति हरेक पापहरूलाई चाहिँ के गर्नुभयो? क्षमा गर्नुभएको छ। अनि हामीले त्यही भएर हामी मुक्ति पाएका छौँ अनि हामी विश्वास गरेका छौँ। अनि हेर्नु त, हामी यो मुक्ति अनि यो विश्वास चाहिँ हाम्रो येशू ख्रीष्ट हुनुहुन्न थियो भने हामी चाहिँ कहीँदेखि पनि प्राप्त गर्न सकिँदैन थियो। हाम्रो चाहिँ बाइबल छ अनि हरेक कुराहरूमा चाहिँ अनि हामी चाहिँ जहिले पनि बानी बसाल्नु पर्नेछ। हामी चाहिँ प्रार्थना गर्नु अनि हाम्रो चाहिँ बाइबल पढ्नु भनेको चाहिँ यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। अनि अघि हाम्रो हिमाल सरले भने जस्तो हाम्रो चाहिँ दुई धारे तरवार चाहिँ हाम्रो के हुन्छ त? अनि त्यो काट्ने हतियार मात्रै होइन, तर हाम्रो दुई धारे तरवार चाहिँ के छ त? हाम्रो यहाँ वचन छ, परमेश्वरको वचन छ, पवित्र बाइबल छ। यहाँ चाहिँ हाम्रो सबै कुराहरू, हाम्रो दुई धारे तरवार चाहिँ यताबाट काट्दा पनि काट्ने, उताबाट काट्दा पनि काट्ने, त्यो चाहिँ हाम्रो परमेश्वरले यहाँ पवित्र बाइबलमा छ। सबै कुराहरू हामी विश्वासीले चाहिँ अनि हामीले प्रार्थना अनि हाम्रो प्रभु हामी चाहिँ जतिसुकै बेला पनि हामी जस्तोसुकै अवस्थामा होस् अनि हामी चाहिँ प्रार्थना गर्नु चाहिँ छोड्नु हुँदैन। अनि हामी चाहिँ परमेश्वरलाई चाहिँ जे होस् प्रार्थना गर्नु चाहिँ हामीले कहिले पनि छोड्नु हुँदैन। हामी चाहिँ जस्तोसुकै अवस्थामा भए पनि, जस्तो गाह्रो खाँचो भए पनि, तर परमेश्वरको साथ चाहिँ हामीले के गर्नुपर्छ त? परमेश्वरको छहारी मुनि चाहिँ हामी बस्नु जहिले पनि सिक्नुपर्छ हामी विश्वासीहरूले चाहिँ। अनि हामी चाहिँ परमेश्वरलाई चाहिँ प्रार्थना गऱ्यौँ भने अनि परमेश्वरलाई चाहिँ हरेक कुराहरू माग्यौँ भने चाहिँ परमेश्वरले चाहिँ कुनै कुराहरूमा पनि हामीलाई असम्भव पार्नुहुन्न। अनि सबै कुराहरू चाहिँ हामीलाई प्रशस्त दिनुहुन्छ। अनि मत्ती 7:6 पदतिर होला सायद, त्यतै हुन्छ, त्यतै छ। अनि उहाँले परमेश्वरले चाहिँ के भन्नुभएको छ त हामीलाई? तिमीहरू माग, होइन, अनि परमेश्वरले म दिनेछु भन्नुभएको छ। अनि तिमीहरू ढकढकाऊ, म खोलिदिन्छु भनेर भन्नुभएको छ, होइन? अनि त्यो वचनहरू चाहिँ वा हामीलाई महत्त्वपूर्ण वचनहरू हो। अनि त्यो चाहिँ हामीले हेर्नुहोस् त, अनि हामीले चाहिँ बाइबल पढ्नुपर्छ। बाइबलमा चाहिँ एकदमै हामी के गर्नुपर्छ? ध्यान दिनुपर्छ, एकदमै अगाडि बढ्नुपर्छ हामी विश्वासीहरूलाई चाहिँ। अनि हामी चाहिँ दुई धारे तरवार चाहिँ अनि हामी आफै हुँदछौँ। अनि यहाँ बाइबलको 66वटा पुस्तकहरू छ। यो पुस्तकहरू चाहिँ पढिसक्नु टाइम लाग्छ निकै नै, तर पढ्दै जाँदाखेरि चाहिँ हाम्रो महत्त्वपूर्ण कुराहरू चाहिँ यहीँ भेटिन्छ बाइबलमै, सबै कुराहरू चाहिँ। अनि अघि हाम्रो हिमाल सरले भन्नुहुँदै थियो ज्योति। अनि ज्योति हामी यो उज्यालो भएन भने हामी कता जान्छौँ होला त? अब हिँडेपछि उज्यालो भएन भने हामी कहाँ पुग्छौँ, कता गएर ठोकिन्छौँ? अनि यो हाम्रो चाहिँ ज्योति अनि वचन, होइन? वचन भन्ने चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। अनि वचन चाहिँ हामीले के गर्नुपर्छ त? हामीले वचनलाई चाहिँ हाम्रो मनमा एकदमै राख्नु सक्नुपर्छ। हामीले चाहिँ यो वचनहरूलाई चाहिँ, अनि वचनबाट हामी टाढो गयौँ भने तपाईँहरूलाई हामी जहिले पनि भन्छौँ, हामी वचनदेखि कहिले पनि टाढो हुनु हुँदैन। अनि हाम्रो जुन बाइबल छ, बाइबल चाहिँ हामीले एकदमै ध्यान गर्नुपर्छ। हामीले बाइबल चाहिँ पढ्नै पर्छ। अनि 1-2 पद हामी जहिले पनि भन्ने गर्छौँ सङ्गतिमा, हाम्रो सानो परिवार भए पनि एकदम मिठो छौँ हामी। हामी चाहिँ परमेश्वरमा एकदमै अगाडि बढ्ने मानिसहरू छौँ। अनि हामी चाहिँ परमेश्वरलाई चाहिँ हामी कहिले पनि छोड्ने छैनौँ। हुन्छ, यो वचनलाई म यहीँ राख्न चाहन्छु। हजुरहरूलाई फेरि पनि जय मसीह।
हुन्छ, जय मसीह सबैलाई। आज यस्तो अचम्म अचम्म भइरहेछ। आज के अचम्म भइरहेछ भने सब हामी यहाँ जतिजना अहिले वचन बोल्नुभयो सबैको लस्करै मिलिरहेछ क्या। अनि मेरो पनि त्यस्तै छ, मेरो पनि ठ्याक्कै त्यस्तै छ होइन। मैले नै यूहन्ना 1 अध्यायबाट लिएर आएको छु होइन। अनि साँच्चै नै परमेश्वरले यसरी हामीलाई काम गर्नुहुन्छ, परमेश्वरले यसरी कार्य गर्नुहुन्छ होइन। अनि यो चाहिँ परमेश्वरको काम हो होइन, यो चाहिँ परमेश्वरको काम, यो परमेश्वरको कार्य होइन। हाम्रो पवन दाइले बोल्नुभयो होइन, यूहन्ना 3:16 बोल्नुभयो, यो कुरा पनि छन् होइन, यो कुरा पनि छन्। हाम्रो हिमाल सरले नै बोल्नुभयो होइन, साँच्चै अद्भुत कुरा छ नि त होइन। अनि हामीले चाहिँ यी कुराहरू चाहिँ हामी यो कुराबाट पनि थाहा पाउन सक्छौँ हामीसँग पवित्र आत्मा हुनुहुन्छ होइन, हामीसँग पवित्र आत्मा हुनुहुन्छ। अनि पवित्र आत्मा चाहिँ हामीसँग अहिले आउने जाने गर्नु हुँदैन। अनि हामीले पवित्र आत्मालाई अहिले बोलाइराख्न आवश्यक पनि छैन, किनभने हामीसँग यहाँ उहाँ हुनुहुन्छ होइन। अनि उहाँ हामीसँग रहेर चाहिँ उहाँले कार्य गर्नुभएको छ। हुन्छ, हामी वचन हेरौँ। यूहन्नाकै पुस्तकमा हामी जाउँ। यूहन्ना 1:1 हामी 5 सम्म अनि 14 पदलाई पनि हामी हेर्नेछौँ है त। अनि साँच्चै नै वचन चाहिँ हाम्रो माझमा प्रकट भएको छ होइन। वचन चाहिँ हाम्रो माझमा चाहिँ प्रकट भएको छ। यहाँनिर चाहिँ बाइबलले स्पष्ट तरिकाले बताउँदछ कि येशू ख्रीष्ट चाहिँ को हुनुहुन्छ र के हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँ बताएको छ होइन। अनि यहाँ हामी देख्न सक्छौँ, यूहन्ना 1:1 यहाँ 5 सम्म यसरी लेखिएको छ, सुरुमा वचन हुनुहुन्थ्यो अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ नै सुरुमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै कुराहरू उहाँद्वारा हुन आए अनि हुन आएका कुराहरूमध्ये कुनै पनि उहाँ बिना हुन आएन। उहाँमा जीवन थियो अनि त्यो जीवन मानिसहरूको ज्योति थियो अनि त्यो ज्योति अन्धकारमा चम्कन्छ अनि अन्धकारले त्यसलाई बुझ्न सकेन। अनि 14 पदमा हामी हेर्छौँ भने, अनि वचन शरीर हुनुभयो अनि हाम्रा माझमा अनुग्रह र सत्यताले पूर्ण भएर बास गर्नुभयो अनि उहाँले अनि हामीले पिताका एकमात्र जन्माएको पुत्रको महिमा जस्तो उहाँको महिमा देख्यौँ। आमेन। जुन वचन चाहिँ सुरुमा लुकिएको थियो होइन, जुन वचन चाहिँ सुरुमा चाहिँ प्रकट भएको थिएन होइन, अनि त्यो वचन चाहिँ यहाँ प्रकट भएको छ। अनि यो वचन चाहिँ को हुनुहुन्छ भनेदेखि चाहिँ वचन चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। वचन चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ अनि उहाँ चाहिँ तपाईँ र मेरो बिचमा चाहिँ प्रकट हुनुभएको छ। उहाँ चाहिँ हाम्रो माझमा चाहिँ उहाँ चाहिँ प्रकट हुनुभएको छ। अनि आज हामीले उहाँलाई त्यो प्रकट भएको कारणले हामीले उहाँलाई देख्यौँ र हामीले विश्वास गऱ्यौँ, हामीले उहाँको विषयमा सुन्यौँ र विश्वास गऱ्यौँ। त्यो वचन चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ होइन। जो कलवरी क्रुसमा मर्नुहुने येशू ख्रीष्ट हुनुहुन्छ, जो गाडिनुभयो उहाँ येशू ख्रीष्ट हुनुहुन्छ, जो कोर्राको चोटहरू खानुभयो उहाँ येशू ख्रीष्ट हुनुहुन्छ, जो बौरी उठ्नुभयो उहाँ येशू ख्रीष्ट हुनुहुन्छ, जो स्वर्ग गएर आफ्नो रगत चाहिँ परमेश्वरको माझमा चाहिँ देखाउनु भयो, परमेश्वर कहाँ लानुभयो उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, जो फेरि आउनुभयो उहाँ येशू ख्रीष्ट हुनुहुन्छ, जो आउनेवाला हुनुहुन्छ उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। जो तपाईँ र म बिचमा, आज मण्डलीको बिचमा उहाँ हुनुहुन्छ। उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। त्यो वचन चाहिँ तपाईँ र ममा चाहिँ प्रकट भएको छ है। त्यो वचन चाहिँ तपाईँ र ममा प्रकट भएको छ। अनि त्यो यसरी प्रकट भएको छ कि, त्यो यसरी प्रकाश भएको छ कि हाम्रो हृदयमा भएको त्यो अन्धकारको, होइन, अन्धकार, हाम्रो हृदयमा भएको त्यो अन्धकारमा चाहिँ त्यो ज्योति चम्केर चाहिँ उहाँ प्रकट हुनुभएको छ। आमेन भन्नुहुन्छ? आमेन, होइन? उहाँ चाहिँ त्यो ज्योति भएर चाहिँ हाम्रो माझमा चाहिँ प्रकट हुनुभएको छ। त्यो वचन चाहिँ तपाईँ र मभित्र चाहिँ प्रकाश हुनुभएको छ। परमेश्वरले हामीलाई यस्तो रहस्यको कुराहरू प्रकट गर्नुभएको छ हामीलाई, होइन, हामीलाई त्यसलाई पवित्र आत्माको शक्तिद्वारा चाहिँ हामीले त्यो कुरालाई प्राप्त गर्न सक्छौँ, त्यो कुरालाई थाहा गर्न सक्छौँ, होइन? त्यो प्रकाशलाई, होइन, त्यो प्रकाशलाई आज तपाईँ र मैले चाहिँ थाहा गर्न सक्छौँ। अनि त्यो प्रकाश चाहिँ हाम्रो माझमा चाहिँ प्रकट भएको छ प्रिय, है। परमेश्वरको वचन यस्तो शक्तिशाली पुस्तक हो, यो वचन यस्तो शक्तिशाली पुस्तक हो जसले चाहिँ हाम्रो हृदयको भागहरूलाई चाहिँ निहाल्छ, होइन? अनि हाम्रो हृदयमा भएको त्यो फोहोर कुराहरूलाई निकाल्दछ, होइन, फिल्टर गर्दछ। अघि भर्खर हाम्रो हिमाल सरले भन्नुभयो नि त, होइन, हिब्रू 4:12 पदमा, होइन? अनि वचन चाहिँ त्यो कुरा हो, त्यसले चाहिँ हाम्रो हृदयमा भएको कुराहरूलाई चाहिँ निकाल्दछ, होइन? हाम्रो हृदयमा भएको कुराहरूलाई चाहिँ निकाल्दछ। हामीले एउटा कपमा चाहिँ फोहोर पानी राखौँ, होइन, एउटा कपमा चाहिँ फोहोर पानी राखौँ, अनि त्यहाँनिर चाहिँ सफा पानी चाहिँ हालिराखौँ, होइन, सफा पानी चाहिँ हालिराखौँ, हालिराखौँ, हालिराखौँ। अनि त्यो के हुन्छ भनेदेखि चाहिँ, होइन, त्यो चाहिँ फोहोर पानी चाहिँ बाहिर निस्किँदै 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 जान्छ, अनि त्यहाँ चाहिँ सफा पानी मात्रै रहन्छ, होइन? हाम्रो हिमाल सरलाई थाहा छ, होइन? उहाँ चाहिँ त्यो कुरालाई जान्नुहुन्छ, उहाँले साइन्स पढ्नुभएको छ, होइन? अनि त्यो फोहोर पानी चाहिँ सबै निस्किँदै निस्किँदै जान्छ नि त, होइन? अनि सफा पानी चाहिँ त्यहाँ रहन्छ। अनि वचन पनि त्यही हो, वचन पनि त्यही हो। अनि येशू ख्रीष्ट पनि हाम्रो माझमा चाहिँ, हाम्रो बिचमा चाहिँ त्यसरी प्रकट हुनुभएको छ, त्यसरी प्रकाश हुनुभएको छ है, त्यसरी प्रकाश हुनुभएको छ। अनि उहाँ चाहिँ हाम्रो हृदयमा चाहिँ एउटा ज्योति बनेर चम्किनु भएको छ। उहाँ शरीरमा हुनुभएको छ, होइन? अनि त्यो चाहिँ हामी देख्न सक्छौँ यहाँनिर चाहिँ 14 पदमा, होइन? उहाँ वचन, अनि वचन शरीर हुनुभयो, अनि हाम्रो माझमा अनुग्रह र सत्यताले पूर्ण भएर बास गर्नुभयो। आमेन। होइन, हामीले परमेश्वरको गुणको विषयमा नै हामीले हेरिरहेका थियौँ, होइन? हामीले हाम्रो मङ्गलबारको बाइबल अध्ययनमा चाहिँ हामीले त्यो कुरालाई हेरिरहेका थियौँ। अनि त्यो कुरामा हामीले के देखेका थियौँ भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ परमेश्वरको वचन, होइन, परमेश्वरको वचन जो अनुग्रह र सत्य, अनुग्रह र सत्य हाम्रो माझमा प्रकट भएको छ, होइन, हाम्रो माझमा प्रकट भएको छ। अब सत्य के हो त? सत्य चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। सत्य चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, होइन? सत्य चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि त्यो येशू ख्रीष्ट चाहिँ तपाईँ र ममा चाहिँ प्रकट हुनुभएको छ, प्रकाश हुनुभएको छ, होइन? अनि यहाँ रोमी 3:5मा पनि हामी हेरौँ न। रोमी 3 अध्यायको 5 पदमा यो कुरा हामी प्रत्येक विश्वासीले जान्न आवश्यक छ, होइन? हामी प्रत्येकले जान्न आवश्यक छ यो कुराहरूलाई। 3:5मा चाहिँ यसो लेखेको छ, तर यदि हाम्रो अधर्मले परमेश्वरको धार्मिकतालाई प्रकट गर्छ भने हामी के भनौँ त? क्रोध खन्याउनु हुने परमेश्वर अधर्मी हुनुहुन्छ? अनि त्यहाँ प्रश्न गरेको छ, अधर्मी हुनुहुन्छ र भन्ने एउटा चाहिँ प्रश्न गरेको छ। म मानिसको शरीर अनुसार बोल्दछु, अनि म मानिसको शरीर अनुसार बोल्दछु। यानि कि यहाँनिर पावलले भन्न खोजेको कुरा चाहिँ के हो भनेदेखि चाहिँ परमेश्वरको धार्मिकता चाहिँ हामीमा चाहिँ प्रकट भएको छ, होइन? अधर्मको कुरा होइन, होइन, अधर्मको कुरा होइन, तर उहाँको धार्मिकता चाहिँ तपाईँ र हामीमा चाहिँ प्रकट भएको छ। यानि कि सत्य वचन, जीवित वचन हाम्रो माझमा चाहिँ प्रकाश भएको छ, होइन, प्रकाश भएको छ। जुन कुरा अहिले हामीले यहाँनिर हाम्रो नाङ्गो आँखाले के देखिरहेका छौँ, पुरा खुल्ला प्रकाश देखिरहेका छौँ, खुल्ला कुराहरू देखिरहेका छौँ, होइन? जे सत्य हो त्यो देखिरहेका छौँ। यहाँ वचन छ, यहाँ बाइबल छ, यहाँनिर बस्ने कुराहरू छ, मादल छ, हेलमेट छ, होइन, विभिन्न कुराहरू छ। यो कुराहरू हामीले देखिरहेका छौँ। यो हो, यो छ त्यहाँ, यो सत्य हो। अनि जुन कुरा वचनले प्रकाश गरेको छ त्यो चाहिँ उहाँको धार्मिकताको विषयमा प्रकाश गरेको छ, उहाँको अनुग्रहको विषयमा प्रकाश गरेको छ, उहाँको सत्यताको विषयमा प्रकाश गरिएको छ। उहाँ मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनपछि जीवित हुनुभयो भन्ने कुरालाई चाहिँ वचनले प्रकाश गरिएको छ। उहाँको धार्मिकताको विषयमा प्रकाश गरिएको छ।
त्यो चाहिँ हामीले चाहिँ देखेका छौँ, हामीले वचनमा सुनेका छौँ, अनि हाम्रो विश्वास त्यसमा मिसाएका छौँ, होइन? हाम्रो विश्वास चाहिँ त्यसमा चाहिँ हामीले चाहिँ मिसाएका छौँ, होइन? अनि यहाँनिर चाहिँ प्रकाश भन्ने शब्द चाहिँ हामी देख्न सक्छौँ। अनि यो शब्दलाई चाहिँ हामी ग्रिकमा हेर्छौँ भनेदेखि चाहिँ यहाँ चाहिँ अपोक्लुसिस, होइन, अपोक्लुसिस भनिन्छ। अनि यसको अर्थ चाहिँ के हो भनेदेखि चाहिँ प्रकट गर्नु वा देखाउनु, प्रकट गर्नु वा देखाउनु। यदि मेरो खल्तीमा चाहिँ, होइन, मेरो खल्तीमा चाहिँ 100 रुपियाँ छ भने, तर यहाँ मैले नदेखाएसम्म त कसैले देख्न सक्छ र? देख्न सक्दैन नि त, होइन? जब म यसलाई 100 रुपियाँ छ म भनेर म देखाउँछु भने चाहिँ सबैले देख्न सक्छ नि त, होइन? अनि त्यसरी नै परमेश्वरको पुत्र येशू ख्रीष्ट चाहिँ हाम्रो माझमा चाहिँ पुत्रले चाहिँ, पिताले चाहिँ, होइन, प्रकट गर्नुभएको छ। अहिले भर्खर हाम्रो पवन सरले भन्नुभएको थियो कि, होइन, यूहन्ना 3:16, होइन, अनि त्यहाँनिर चाहिँ पुत्र प्रकट हुनुभएको छ। जसले उहाँमाथि विश्वास गर्छ उसले अनन्त जीवन पाउँछ, होइन? जसले उहाँमाथि विश्वास गर्छ। यदि मेरो खल्तीबाट 100 रुपियाँ झिक्यो भने त्यो 100 रुपियाँ हो, होइन? अनि यदि मैले कसैलाई यदि मेरो खल्तीमा कति छ भनेर भनौँ एउटा इनाम राख्छु भने, होइन, अनि यदि कसैले त्यो ठ्याक्कै भन्छ भने मैले उसलाई दिन्छु, होइन, मैले उसलाई दिन्छु। 100 रुपियाँ छ भने 100 रुपियाँ नै दिन्छु, होइन? अनि त्यो चाहिँ हाम्रो माझमा चाहिँ प्रकट भएको छ, होइन? हाम्रो माझमा चाहिँ प्रकट भयो। अनि हामीले त्यो कुरालाई विश्वास गरेका छौँ है, हामीले त्यो कुरालाई चाहिँ विश्वास गरेका छौँ, होइन? जसरी परमेश्वरले चाहिँ दाउदलाई हरेक कुराहरू प्रकट गर्नुभयो, होइन? अयुबलाई प्रकट गर्नुभयो, पृथ्वीको बनाउनको विषयमा अयुबलाई प्रकट गर्नुभयो, पृथ्वी चाहिँ शून्यतामा झुन्डिएको छ भन्ने कुरा अयुबलाई प्रकट गर्नुभयो, मोसालाई परमेश्वरको रहस्यको कुराहरू प्रकट गर्नुभयो, होइन? अब्राहमलाई प्रकट गर्नुभयो, होइन? इसहाकलाई प्रकट गर्नुभयो, याकुबलाई प्रकट गर्नुभयो, दानियललाई प्रकट गर्नुभयो, यशायालाई प्रकट गर्नुभयो, यर्मियालाई प्रकट गर्नुभयो, होइन? एलियालाई प्रकट गर्नुभयो। अनि त्यो प्रकट गरेको जुन कुराहरू पहिले बताएको थियो, ती बताएको कुराहरू चाहिँ आज तपाईँ र ममा चाहिँ, होइन, आज तपाईँ र ममा चाहिँ प्रस्तुत भएको छ। आज तपाईँ र म बिचमा चाहिँ प्रस्तुत भएको छ। यहाँ हामी केही कुरा हेरौँ न, परमेश्वरले चाहिँ प्रकट गर्नुभएको कुरा चाहिँ यहाँनिर चाहिँ दानियललाई चाहिँ, होइन, हामी हेर्न सक्छौँ। यहाँनिर चाहिँ परमेश्वरले चाहिँ दानियललाई चाहिँ रहस्यको कुराहरू प्रकट गर्नुभएको छ है। अनि यहाँनिर दानियल 2 अध्यायको यहाँनिर हामी 19 पदमा हामी हेर्छौँ भने त्यहाँनिर चाहिँ परमेश्वरले चाहिँ रहस्यको कुराहरू प्रकट गर्नुभएको छ है। त्यहाँनिर सपनाको कुराहरू प्रकट गर्नुभएको छ। जुन कुराहरू, होइन, जुन कुराहरू नबूकदनेस्सर राजाले चाहिँ देखेका कुराहरू थिए, होइन, त्यो कुराहरू उहाँले चाहिँ प्रकट गर्नुभएको छ, होइन। यहाँनिर दानियल 2 अध्यायको 27 पदमा हामी हेर्छौँ भने त्यहाँनिर चाहिँ सपनाको अर्थको खुलाइ, होइन, सपनाको अर्थको त्यहाँ रहस्य त्यहाँ दानियललाई चाहिँ प्रकट गरेको छ। अनि यो कसले गरेको भनेदेखि चाहिँ जो परमेश्वरले गर्नुभएको छ, होइन, परमेश्वरले गर्नुभएको छ, परमेश्वरले। अनि परमेश्वरले तपाईँ र ममा चाहिँ सबै कुराहरू छर्लङ्ग पार्नुभएको छ प्रिय, हरेक कुराहरू छर्लङ्ग पार्नुभएको। किन भनेदेखि चाहिँ हाम्रो यी आँखाहरूले देख्न सकुन् भनेर, होइन, हाम्रो यी आँखाहरूले चाहिँ देख्न सकुन् भनेर। यहाँनिर हामी देख्न सक्छौँ, रोमीको पुस्तकमा हामी हेर्छौँ भनेदेखि चाहिँ रोमी 1 अध्यायको यहाँ 21 पदमा, होइन, रोमी 20 पदमा, रोमी 1 अध्यायको 20 पदमा हामी देख्न सक्छौँ। यहाँनिर के लेखेको छ भनेदेखि चाहिँ, किनभने संसारको उत्पत्तिदेखि नै उहाँका नदेखिने गुणहरू अर्थात् उहाँका अनन्त शक्ति र परमेश्वरत्व छर्लङ्ग देखा परेका छन्, सृष्टि गरिएका कुराहरूद्वारा जानिएका छन्, यसकारण तिनीहरूसँग कुनै बहाना छैन। होइन, आज यस संसारमा जतिजना मानिसहरू हुनुहुन्छ, जतिजना मानिसहरू छन्, उहाँहरूलाई कुनै पनि कुराको बहाना छैन, होइन? परमेश्वर हुनुहुन्न भनेर कुनै पनि कुराहरूको बहाना छैन, किनभने परमेश्वरले सबै कुराहरू प्रकट गर्नुभएको छ, होइन? सम्पूर्ण रहस्यहरू प्रकट गर्नुभएको छ। यदि कसैलाई परमेश्वरको रहस्यको कुरा थाहा गर्न चाहन्छ भने उसले चाहिँ परमेश्वरको वचनलाई अध्ययन गर्न सक्छ, होइन? परमेश्वरको वचनलाई अध्ययन गर्न सक्छ। अनि तपाईँ र म बिचमा चाहिँ परमेश्वरले हरेक कुराहरू, होइन, हरेक कुराहरू खुलाउनु भएको छ। जब हामी प्रिय, जब हामी प्रार्थना गर्छौँ, हामी प्रार्थनामा बस्दछौँ, होइन? मत्ती 7:7 ले भने जस्तै, होइन, माग त म तिमीहरूलाई दिनेछु, खोज त तिमीहरूले भेट्टाउनेछौ, होइन, घचघच्याउ त तिमीहरूको निम्ति चाहिँ उघारिनेछ। ती रहस्यको कुराहरू उघारिनेछ, होइन, रहस्यको कुराहरू उघारिनेछ। यदि हाम्रो जीवनमा समस्याहरू भए तापनि, हाम्रो जीवनमा चुनौतीको कुराहरू भए तापनि हामी प्रार्थना गरौँ, परमेश्वरले ती कुराहरू प्रकट गर्नुहुन्छ प्रिय, होइन? परमेश्वरले ती कुराहरू प्रकट गर्नुहुन्छ, परमेश्वरले ती कुराहरू प्रकाश गर्नुहुन्छ। कुनै पनि कुराहरू परमेश्वरबाट लुकिएको छैन, अनि कुनै पनि कुराहरू परमेश्वरले हाम्रो माझमा चाहिँ, हाम्रो बिचमा चाहिँ लुकाउनु भएको छैन, होइन? हामी किन प्रार्थना नगर्ने हरेक दिन, होइन? परमेश्वरले तपाईँ र मलाई चाहिँ त्यो रहस्यको कुराहरू प्रकट गर्नुहुन्छ। अन्तिम एउटा पदलाई हामी हेरौँ, पहिलो कोरिन्थी 15 अध्यायको, पहिलो कोरिन्थी 15 अध्यायको 5 पदमा हामी हेर्छौँ भनेदेखि चाहिँ यहाँ यसरी लेखिएको छ, यदि कोही व्यक्तिले बौरी उठाएको विषयमा जान्न चाहन्छ भने अनि त्यो कुराहरूको रहस्यहरू पनि यहाँ प्रकट गरिएको छ, होइन? माफ गर्नुहोस्, 51 हेरौँ है, 51 है, पहिलो कोरिन्थी 15 को 51 पदमा यसरी लेखेको छ, हेर एउटा रहस्य म तिमीहरूलाई बताउँछु, हामी सबैजना सुति जानेछौँ तर हामी सबै बदली हुनेछौँ। आमेन। हाम्रो लागि योभन्दा ठुलो आनन्दको कुरा के हुनसक्छ, होइन? कोही मानिसहरू मर्छन् तर मरेको मरै हुन्छन्, होइन? उनीहरू जीवित हुँदैनन्। तर तपाईँ र म मर्नेछौँ यो शरीरमा, हामी यो शरीरमा गाडिनेछौँ, तर पनि फेरि हामी जीवित भएर चाहिँ हामी परमेश्वर कहाँ हुनेछौँ, होइन? हामी परमेश्वर कहाँ हुनेछौँ, हामी अनन्त स्वर्गमा हुनेछौँ। यी सबै कुराहरूको रहस्य हामीलाई प्रकट गरिएको छ, यी सबै कुराहरू बताएको छ। यदि हामीले येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ भने के हुन्छ? हामीले येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ भने अनन्त जीवन हामीले प्राप्त गर्दछौँ, होइन? कहिले पनि नटुङ्गिने जीवन कुराहरू, जीवन हामीले प्राप्त गर्दछौँ। अनि यो चाहिँ अनन्त जीवन, अनि यो चाहिँ अनन्त जीवन। अनि कुनै पनि कुराहरू तपाईँ र म बिचमा चाहिँ परमेश्वरले लुकाउनु भएको छैन। जुन कुरा लुकिएको थियो त्यो कुरा चाहिँ प्रकट गर्नुभएको छ। अनि आज हामीले परमेश्वरको सत्य कुराहरू थाहा पाएका छौँ। कसरी भनेदेखि चाहिँ परमेश्वरको वचनद्वारा, होइन? परमेश्वरको वचनद्वारा। अनि हामी यी वचनलाई दिन प्रतिदिन अध्ययन गर्न आवश्यक छ। हामी यी वचनलाई चाहिँ दिन प्रतिदिन थाहा गर्न आवश्यक छ। कारण किन भनेदेखि चाहिँ उहाँको सत्यता थाहा गर्नको लागि, उहाँले जुन कुराहरू प्रकट गर्न चाहनुहुन्छ ती कुराहरू थाहा गर्नको लागि, है। त्यसैले म आज हजुरलाई उत्साह दिन चाहन्छु कि हामी वचन पढौँ, अझ तपाईँलाई उहाँले गहिरो कुराहरू प्रकट गर्नुहुन्छ प्रिय, होइन? जति पनि हाम्रो हृदयमा भएका ती भनौँ न फोहोर कुराहरू छ, जति पनि हाम्रो हृदयमा भएका कुराहरू छन्, होइन? हो, हाम्रो हृदय छली छन्, अनि त्यो हृदय छली हृदयलाई चाहिँ फिल्टर गर्नको लागि परमेश्वरको वचन आवश्यक छ। यहाँ चाहिँ रहस्यको कुराहरू छन्, जो सबै कुराहरू चाहिँ प्रकट गरिएका छन्, उत्पत्तिदेखि प्रकाशसम्म र भविष्यमा आउने अन्त्यको कुराहरू पनि यहाँ प्रकट गरिएको छ। त्यसैले हामी यी कुरालाई अध्ययन गरौँ, होइन? हाम्रो घरमा बस्दाखेरि, हामी हिँड्दा डुल्दा, होइन, हाम्रो छोराछोरी हुनसक्छ, होइन, हाम्रो साथीभाइ हुनसक्छ, हामी त्यहाँनिर किन परमेश्वरको वचनलाई चर्चा नगर्ने त? हामी त्यहाँ चर्चा गरौँ, हामी त्यहाँ बताउँ उनीहरूलाई, किनभने यहाँ चाहिँ परमेश्वरको वचनको रहस्य छ। आमेन। हुन्छ, परमेश्वरले आशिष दिनुभएको छ। हामी पास्टर सिमोन दाईलाई हामी ताली बजाएर स्वागत गरौँ न।
धन्यवाद सरजी। जय मसीह। हामी सन्चै छौँ। धन्यवाद छ यो महत्त्वपूर्ण म्यासेजहरूको निम्ति। आज एउटै एउटै म्यासेज छ हजुरहरूले जुन बताउँदै गर्नुभएको। वचन एउटै हो, बाइबल एउटै हो, एउटै आत्मा, एउटै परमेश्वर, होइन, एउटै शरीर, एउटै शरीरका अङ्गहरू। सो हाम्रो छोटो प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ अनि यो वचनहरूको निम्ति हामीलाई सहायता गर्नुहोस्। माग्छौँ आशिष ख्रीष्ट येशूको उच्च अनि पवित्र नाममा, आमेन। ओके, आज म खासै धेरै बोल्न सक्ने अवस्थामा छैन, होइन? अनि हजुरहरूले केही कुरा हामी हेरौँ, तैपनि 5 मिनट 10 मिनट कति हुनसक्छ, होइन? अनि हेरौँ। सो हामीले अहिलेसम्म हेऱ्यौँ, होइन, परमेश्वरले एकमात्र पुत्र दिनुभयो। उहाँ परमेश्वर हुनुहुन्थ्यो, उहाँ वचन हुनुहुन्थ्यो, होइन? अनि एकमात्र पुत्र दिनुभयो। त्यसपछि पुत्रद्वारा सबै कुरा प्रकट गरिए, परमेश्वरद्वारा आफ्नो वचनद्वारा सबै कुरा प्रकट गरियो। हामीलाई भविष्यको विषयमा चिन्ता छैन, फिक्री छैन, के हुने हो, कसो हुने हो। प्रियहरू, यो कुरालाई हामी ख्याल गरौँ त हाम्रो दैनिक जीवनमा, हाम्रो जीवनमा धेरै प्रकारका कष्ट हुन्छन्, होइन? धेरै प्रकारका पीडा होलान्। त्यो साइड छँदैछ, त्यो पक्ष छँदैछ, तर यो पक्षलाई पनि हामी हेरौँ त परमेश्वरले के राख्नु भएको छ, परमेश्वरले के गर्नुभएको छ, के प्रकट गर्नुभएको छ।
उहाँले के दिइसक्नु भएको छ, हाम्रो निम्ति के तयार पार्नु भएको छ। अफकोर्स परमेश्वरले सबै कुरा हैन प्रकट गर्नुभएको छ। स्वर्गको विषयमा हामीलाई बताइएको छ, ऱ्याप्चरको विषयमा बताइएको छ, मुक्तिको विषयमा बताइएको छ, अनन्त जीवन। यो बाइबल एक हिसाबले हेर्नु भने हैन अत्यन्तै पढ्नको निम्ति हामीलाई इच्छा जाग्दछ। हामी यो बाइबल पढ्न मन लाग्दछ। जति पढ्दै जाँदछौँ त्यति मान्छेले बाइबल किन पढ्न मन लाग्दैन थाहा छ? किनकि मान्छेले बाइबल पढ्दैनन्। बाइबल मैले यहाँ हजुरको विषयमा भनिरहेको छैन, हजुरहरू बाइबल पढ्नुहुन्छ प्राय होइन। हुनसक्छ कहिलेकाहीँ हामी अल्छी हुन सक्छौँ फेरि होइन। किन चाहिँ हामीलाई बाइबल पढ्न मन लाग्दैन? किनकि हामी पढ्दैनौँ। जब बाइबल पढ्न थाल्छौँ त्यसपछि हामीलाई पढ्न मन लागिरहन्छ, पढ्न मन लागिरहन्छ, किनकि यहाँनिर रहस्यका कुराहरू बताइएका छन्। वा अनि परमेश्वरले के कुरा प्रकट गर्नुभएको छ? फेरि यो दिनहरूमा हामीले अत्यन्तै महत्त्वपूर्ण तरिकाले ध्यान दिनुपर्ने केही कुराहरू छन्, हामीले ख्याल गरौँ होइन। हामीले परमेश्वरको अनुग्रहको विषयमा आज म हजुरलाई क्रुसको विषयमा बताउन चाहन्छु। क्रुसको विषयमा उहाँले क्रुस अत्यन्तै महत्त्व, ख्रीष्ट येशू क्रुसमा टाँगिनको निम्ति आउनुभयो होइन। त्यति मात्र होइन, उहाँले हामीलाई चाहिँ क्रुस उठाओ, आफ्नो क्रुस उठाओ भन्नुभएको छ होइन। लुका 9:23 हामी हेरौँ त। लुका 9:23 यस्तो लेखिएको छ, अनि उहाँले तिनीहरू सबैलाई भन्नुभयो, जसले मेरो पछि आउने इच्छा गर्दछ उसले आफैलाई इन्कार गरोस्, दिनहुँ आफ्नो क्रुस उठाओस् र मेरो पछि लागोस्। हैन, उहाँले भन्नुहुन्छ आफ्नो क्रुस उठाओस्। त्यो यो समयमा हामीले बिर्सिनु नहुने कुरा चाहिँ यो छ, एउटा क्रुस। कुरा बुझ्ने, क्रुस अत्यन्तै महत्त्वपूर्ण कुरा हो। क्रुस अत्यन्तै महत्त्वपूर्ण कुरा हो, जहाँ ख्रीष्ट येशू क्रुसमा टाँगिनु भयो अनि उहाँले हामीलाई क्रुसको विषयमा कुरा गर्नुभएको छ। यो वचनको अन्तिममा हजुरले यो कुरालाई बुझ्नुहुनेछ होइन। यो अत्यन्तै महत्त्व। धेरै मानिसहरू, तपाईँलाई थाहा छ गलातीको पुस्तकमा गलाती 3:1 देखि तपाईँले 5 सम्म हेर्नुहुन्छ भने त्यहाँनिर तिनीहरू ख्रीष्ट येशूको, पावलले के भन्छ, तिनीहरू ख्रीष्ट येशूबाट तिमीहरू क्रुसको विषयमा तिमीहरूलाई स्पष्ट बताइएको थियो हैन, तिमीहरूलाई स्पष्ट बताइएको थियो, यति चाँडै तिमीहरू किन अन्ततिर लागिरहेका छौ? त्यसको अर्थ जब हामी गलाती 5:4 हेर्छौँ भने तिनीहरू अनुग्रहबाट खसिरहेका छन् भन्नुको अर्थ के हो त? तिनीहरू अनुग्रहबाट खसिरहेका छन् भन्नुको अर्थ तिनीहरू कतै न कतै क्रुसबाट तिनीहरू बाहिर गइरहेका छन्। जहाँ ख्रीष्ट येशूले जे गर्नुभयो, जहाँ ख्रीष्ट येशूले कार्य गर्नुभयो, जहाँ ख्रीष्ट येशूले हाम्रो निम्ति सिद्ध्याउनु भयो, हे मूर्ख गलातीहरू हो, तिमीहरू क्रुसबाट तिमीहरू पर गइरहेका छौ। क्रुसबाट, ख्रीष्ट येशूको क्रुसलाई तिमीहरू यति चाँडै छोडेर, त्यसकारण गलाती 1:1 देखि 6, 6 देखि 1 देखि 6, 6 देखि उता हेर्नुहुन्छ भने त्यहाँनिर के लेखेको, तिमीहरू अनुग्रहबाट हैन, यदि कसैले तिमीहरूलाई यो अर्को सुसमाचार प्रचार गर्छ भने त्यो जोसुकै भए तापनि त्यो श्रापित होस्। त्यसकारण प्रियहरू, क्रुसबाट होइन, जब हामी प्रकाशको पुस्तक 2 अध्यायमा हेर्छौँ भने कतै न कतै तिनीहरू प्रेमबाट खसिरहेका छन्, मानिसहरू कतै न कतै अनुग्रहबाट खसिरहेका छन्। भन्नुको अर्थ यो हो कि मानिसहरू क्रुसबाट टाढा गइरहेका छन्, क्रुसबाट टाढा गइरहेका छन् होइन, क्रुसलाई। त्यसकारण पावलले के भन्छन्, पहिलो कोरिन्थी 2:2 जब हामी हेर्छौँ भने ख्रीष्ट येशूको क्रुस बाहेक अरू कुनै पनि कुरा नजान्ने मैले निर्णय गरेको छु, मैले कुनै पनि कुरा नजान्ने निर्णय गरेको छु प्रियहरू। त्यसकारण पावलले यो निर्णय गर्दछन् कि मैले क्रुस बाहेक होइन अरू कुनै पनि कुरा नजान्ने निर्णय गरेँ। हेर्नु त क्रुस के हो त अब होइन, क्रुस के हो त होइन? जब ख्रीष्ट येशूको विषयमा जब हामी हेर्छौँ भने मत्ती 26:39 होइन, उहाँलाई कसैले पनि क्रुसमा टाङ्न सक्ने थिएन यदि उहाँले आफूले आफूलाई अनुमति नदिनु भएको भएदेखि। कसले क्रुसमा टाङ्न सक्थ्यो उहाँलाई? उहाँ त परमेश्वर हुनुहुन्थ्यो। उहाँ आफैले पनि भन्नुहुन्छ म यो क्रुसबाट झर्न सक्छु होइन, तर उहाँ आफूले आफैलाई चाहिँ के गर्नुभयो त, क्रुसमा टाँगिनको निम्ति दिनुभयो। नदिएसम्म चाहिँ के हुन्थ्यो त, उहाँलाई कसैले पनि क्रुसमा टाङ्न सक्ने थिएन। तर हेर्नुहोस् त, ख्रीष्ट येशू क्रुसमा किन टाँगिनु भयो हामीलाई थाहा छ। ख्रीष्ट येशू किन क्रुसमा टाँगिनु भयो हामीलाई थाहा छ होइन। त्यस कारणले गर्दा रोमी 5:8 हामी हेर्छौँ, हामी पापी छँदा छँदै ख्रीष्ट येशू हाम्रो निम्ति क्रुसमा टाँगिनु भयो। हामी पापी छँदा छँदै, हामी अधर्मी छँदा छँदै ख्रीष्ट येशू के हुनुभयो त, क्रुसमा टाँगिनु भयो।
हेर्नु त, ख्रीष्ट येशू के असल व्यक्तिहरूको निम्ति क्रुसमा टाँगिनु भएको हो र? हेर्नुहोस् त, ख्रीष्ट येशू ती व्यक्तिहरूको निम्ति क्रुसमा टाँगिनु भयो, शत्रुहरूको निम्ति। उहाँ अब विचार गर्नु त, ख्रीष्ट येशूको विषयमा जब हामीहरू छौँ, उहाँको मित्र को थियो त एक हिसाबले हेर्ने हो होइन, उहाँलाई असल भन्ने को थियो त? सबै उहाँलाई घृणा गर्ने थिए। उहाँ आफ्नै कहाँ आउनुभयो, उहाँ आफ्नैले पनि के गरे त उहाँलाई घृणा गरे। उहाँका चेलाहरू थिए, ती चेलाहरू सबैले एक हिसाबले उहाँलाई चाहिँ कसैले इन्कार गर्छन्, कसैले छोडेर जाँदछन्, कोही भाग्दछन्, कोही चिन्दिन जान्दिन भन्दछन्। हेर्नुहोस् त, अब क्रुस भनेको यो हो कि हो मानिसहरू उहाँका शत्रु भइरहेका छन्, मानिसहरूले उहाँलाई हेर्नुहोस् त उहाँको विरुद्धमा गइरहेका छन्। अब क्रुस भनेको यो हो कि मानिसहरूले तिर उहाँको ध्यान छैन, ओके, त्यहाँनिर उहाँको शत्रु छ तर उहाँको ध्यान चाहिँ त्यतातिर छैन। तर यो हो तिनीहरूसँग उहाँको निम्ति शत्रुता छ, तर ख्रीष्ट येशूसँग जे छ त्यो चाहिँ क्रुस हो। उहाँको शत्रुहरू हुँदा हुँदै पनि उहाँसँग के छ त थाहा छ? उहाँसँग चाहिँ के छ त भन्दा प्रेम छ, उहाँसँग क्रुस छ, यो चाहिँ क्रुस हो। हो उहाँले वास्ता गर्नु भएन मानिसले मलाई के गर्दछन्, कतिजना शत्रु छन्, सबै शत्रु छन् एक हिसाबले नै। तर क्रुस चाहिँ यो हो कि मानिसहरूले उहाँतिर ध्यान दिनु भएन, मानिसहरूले के सोचिरहेका छन्, तर उहाँसँग चाहिँ क्रुस छ। त्यसै गरी हामीले क्रुस उठाउने भन्नुको अर्थ पनि यही हो कि मानिसहरूले हाम्रो विषयमा के सोच्छन् यसको निम्ति होइन, तर त्यो चाहिँ क्रुस उठाउनु होइन। मानिसहरूले हाम्रो निम्ति के सोच्छन्, हाम्रो कति शत्रु छ, तर क्रुस भनेको चाहिँ यो हो कि प्रियहरू हो, हामीले क्रुस उठाउनु भनेको तिनीहरू शत्रु भए तापनि उनीहरूको निम्ति मसँग के छ त? मसँग प्रेम छ, हामी उनीहरूलाई प्रेम गर्दछौँ होइन। त्यस कारण हामी उनीहरूको विषयमा प्रार्थना गरिदिँदछौँ। त्यही भएर बाइबलमा जब हामी हेरौँ त यहाँनिर लुका 6:27 38सम्म हामी हेरौँ त, लुका 6:27 38सम्म, लुका 6 तर तिमी सुन्नेहरूलाई म भन्दछु, आफ्ना शत्रुहरूलाई प्रेम गर। त्यहाँनिर तिमीहरूको शत्रु छन्, त्यो हिसाबले क्रुस उठाउनु होइन, होइन, त्यो हिसाबले क्रुस उठाउनु होइन। तर के छ त, त्यो शत्रुलाई जब तिमीहरू प्रेम गर्दछौ भने तब तिमीहरूले चाहिँ के गरिरहेका हुँदछौ त? क्रुस उठाइरहेका हुँदछौ, होइन। त्यस कारण हेर्नुहोस् त यहाँनिर क्रुस उठाइरहेका हुँदछ। तिमीहरूलाई घृणा गर्नेहरूलाई भलाइ गर। मानिसले घृणा गर्छन्, यो स्वभाव हो त्यो, तर हामीले मानिसले घृणा गरे हामीलाई, त्यस कारण हामीले त्यो क्रुसलाई उठाउने, त्यो चाहिँ क्रुस उठाउनु होइन। तर तिनीहरूले हामीलाई घृणा गर्दा गर्दै पनि हामीले तिनीहरूको निम्ति भलाइ गर्दछौँ भने के हो त? त्यो चाहिँ क्रुस उठाउनु हो। जसले तिमीहरूलाई सराप्दछ तिनीहरूलाई आशीर्वाद देऊ, र जसले तिमीहरूलाई अपमान गर्दछ तिनीहरूका निम्ति प्रार्थना गर, अनि जसले तिमीहरूलाई एउटा गालामा हिर्काउला त्यसलाई अर्को पनि, मैले 6 पढिरहेको छु होइन त, अर्को पनि होइन, जसले तिमीहरूलाई अपमान गर्दछ तिनीहरूको निम्ति प्रार्थना गर, अनि जसले तिनीहरूलाई तिमीलाई गालामा एउटा गालामा हिर्काउँछ त्यसलाई अर्को पनि थापिदेऊ, जसले तिम्रो कोट खोज्छ त्यसलाई आफ्नो दौरा पनि इन्कार नगर, तिमीलाई माग्ने हरेकलाई देऊ, अनि जसले तिम्रा मालहरू लैजान्छ त्यसको निम्ति फिर्ता नमाग। हेर्नु त, जब हामी अझै पढ्दै जाँदछौँ त्यहाँनिर धेरै कुराहरू पाउँछौँ। हजुरले 38सम्म पढ्नु होला घरमा, होइन। त्यसकारण प्रियहरू, हामी चाहिँ उहाँले भन्नुहुन्छ दैनिक रूपमा यो गर, यो क्रियाकलापहरू तिमीहरूले गर। यसकारण प्रियहरू, यसकारण हामी क्रुस उठाइरहेका हुँदछौँ, यसकारण हामी शत्रुलाई प्रेम गर्दछौँ, यसकारण हामी एकले अर्काको विषयमा भलाइ सोच्दछौँ। कारण के हो त? हामीले क्रुस उठाइरहेका हुँदछौँ। त्यसकारण हामीले मेलमिलापको विषयमा सोच्दछौँ, त्यसकारण हामीले परमेश्वरको महिमा गर्ने विषयमा सोच्दछौँ। खराबको विषयमा हामी सोच्दैनौँ, खराबको विषयमा हामी सोच्दैनौँ कसैले पनि। हामीसँग चिन्ता फिक्री हुँदछन्, अब अवश्य पनि हुँदछन्, तर हामी परमेश्वर कहाँ जाँदछौँ, हामी प्रार्थना गर्दछौँ, होइन। त्यसकारण हामीले यो कुरातिर चाहिँ अब परमेश्वर चाहनुहुन्छ मण्डलीले यो कुरातिर ध्यान दियो, यो कुरातिर तिमीहरू लागिरह, होइन। त्यस कारणले गर्दा एकले अर्काको वास्ता गर, एकले अर्काका भारहरू, होइन, भारहरू उठाओ, एकले अर्कालाई सहायता गर, ताकि तिमीहरू यसै गरी बनिँदै जाओ। त्यसकारण प्रियहरू, जब हामीले प्रार्थना गरिरहेका छौँ भने, त्यसकारण हामीले सुसमाचार प्रचार गरिरहेका छौँ भने, त्यसकारण हामीले एकले अर्कालाई उत्साह दिइरहेका छौँ भने, होइन, त्यो परमेश्वरको वचनलाई पढिरहेका छौँ भने, उहाँका रहस्यका कुराहरूलाई जानिरहेका छौँ भने अवश्य पनि हामीले क्रुस उठाइरहेका छौँ। यदि हामीले ती कुराहरू गरेका थिएनौँ भने आज हामीले सोचौँ, आजदेखि हामीले सुरु गरौँ, अबदेखि म क्रुस उठाउनेछु, होइन, आफ्नो क्रुस जो ख्रीष्ट येशूले भन्नुभएको छ दैनिक रूपमा, दैनिक, होइन, दैनिक रूपमा त्यो कुराहरू गर्ने गर। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ, हामी सबैजना उठौँ न अनि हामी प्रार्थना गरौँ। यी वचनहरूलाई ख्याल गर्दै हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ, तपाईँको चरणमा आउँदछौँ।
र आजको यो महत्त्वपूर्ण सङ्गतिको निम्ति हामी तपाईँलाई धन्यवाद दिँदछौँ। यो महत्त्वपूर्ण वचनहरूको निम्ति आज तपाईँले हामीलाई धेरै कुरा प्रकट गर्नुभएको छ। यी सबै कुराहरूको निम्ति हामी तपाईँलाई धन्यवाद दिँदछौँ। धन्यवाद छ प्रभु येशू। यदि हाम्रो जीवनमा क्रुस उठाउनु पर्ने कुराहरू छन् भने प्रभु, क्रुस उठाउनु पर्ने कुराहरू छन् प्रभु, ती कुराहरूमा तपाईँले सहायता गर्नुहोस्। यदि हाम्रो बीचमा चिन्ता, फिक्री, यी समस्याहरू छन् भने परमेश्वर तपाईँले सहायता गर्नुहोस्, यसबाट तपाईँले समाधान गरिदिनु भएको होस्। हामी सबै कुराको निम्ति प्रार्थना गर्दछौँ। जतिजना रोगी बिरामी हुनुहुन्छ उहाँहरूलाई पनि तपाईँले सहायता गर्नुहोस् प्रभु। जतिजना आउन सक्नुभएको छैन अनि उहाँहरू विभिन्न अवरोधको कारणले गर्दाखेरि, स्वास्थ्यको कारणले गर्दाखेरि तपाईँले सहायता गर्नुहोस् उहाँहरूको निम्ति। सबै कुरा तपाईँको हातमा राख्दछौँ परमेश्वर। आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस्, अनुग्रह गर्नुहोस्। माग्छौँ आशिष प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन, आमेन। जय मसीह।